ख्रीष्ट येशूको जिउँदो पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। र आज विक्रम सम्वत 2082 साल 16 गते भदौ, अङ्ग्रेजी 1 तारिक सेप्टेम्बर महिना 2025 मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा जस्टिफिकेसन बाई फेथ इभेन्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। र हाम्रो विषय छ पापीहरूप्रति परमेश्वरको योजना। र आज तेस्रो खण्ड हामी हेर्नेछौँ। र यहाँ हामीले हेर्दै आएको कुराहरू चाहिँ अब्राहमको विषयमा हामीले हेर्दै थियौँ। अब्राहमले कसरी आफ्नो छोरालाई बलि चढायो र त्यसरी नै प्रभु येशू ख्रीष्ट पनि परमेश्वरले आफ्नो प्रिय पुत्र भनेर भन्नुभएको थियो। अनि अर्को खण्डमा हामीले हेर्दै जाँदाखेरि तिनीहरू सँगसँगै हिँडे, है, तिनीहरू सँगसँगै हिँडे। निश्चय नै पिताले आफ्नो पुत्रलाई सधैँ प्रेम गर्नुभयो र आदिकालदेखि नै उहाँले पुत्रलाई प्रेम गर्नुभयो। यूहन्ना 16:24 हामी पाउँछौँ। वास्तवमा उहाँहरू एकले अर्कालाई धेरै प्रेम गर्नुभयो, तर हामी पनि त्यस प्रेममा सामेल गरिएका छौँ। येशू हामीलाई भन्नुहुन्छ, प्रभु येशूले, पिताले हामीलाई प्रेम गर्नुहुन्छ जसरी उहाँले उहाँका आफ्नै पुत्रलाई प्रेम गर्नुहुन्छ। यूहन्ना 17:23 संसार सृष्टि हुनुभन्दा अघिदेखि नै परमेश्वरको थुमा मारिनु भएको थियो, प्रकाशको 13:8। अनि यो अगमबाणी येशू ख्रीष्टमा नै पुरा भएको छ। अब यो सत्य कथा, सत्य कुरो हो अनि हाम्रो समझदेखि बाहिर छ। तर संसार सृष्टि हुनुभन्दा पहिलेबाटै पिता र पुत्रले हाम्रो उद्धारको निम्ति प्रेममा योजना बनाउनु भयो। उहाँहरू त्यो प्रेममा तपाईँ र मेरो निम्ति सँगसँगै हिँड्नुभयो। त्योभन्दा अझ बढी उहाँहरूले क्रुसमा यसलाई सँगसँगै पुरा गर्नुभयो। हामीमध्ये धेरैजनामा पुत्र त्यागिनु भएको त्यस भयानक घडीमा पिता आफ्ना पुत्रबाट अनौठो प्रकारले अलग हुनुभयो भन्ने गलत विचार भएको हुन सक्छ। यो सत्य हो कि पवित्र पिताले पाप देख्न सक्नुहुन्न र ख्रीष्टले क्रुसमा आफैमाथि हाम्रो पाप बोक्नुभयो। हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नुलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो, दोस्रो कोरिन्थी 5:21। तर यसको अर्थ प्रभु येशू ख्रीष्ट पुत्रले क्रुसमा जति पीडा भोग्नुभयो त्योभन्दा पिताले कम पीडा पिताले अनुभव गर्नुभयो भन्ने होइन। परमेश्वर शुद्ध, पवित्र, पापरहित पुत्रले आफैमाथि हाम्रो पाप लिनु हुँदैमा केही भयानक कुरा भयो। बितेको सम्पूर्ण अनन्तताको पहिलोपल्ट पितासँग उहाँको सङ्गति तोडियो। पापले अलग बनाउँछ। त्यही भएर यशायाह 59:2 यसरी भन्छ, तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन्। आत्मिक मृत्यु हुनु भनेको परमेश्वरबाट अलग हुनु हो। मानिसको पुत्रको रूपमा उहाँ एक्लैले क्रुसमा हाम्रा पापको दण्ड पुरै चुकाउनु भयो। तर पिताले पनि त्यस दण्डको पीडा पुरै मात्रामा अनुभव गर्नुभयो। सङ्गतिको डोरी चुँडिँदा दुवै पक्ष भयानक हानिमा भागीदार बन्छन्। उहाँहरू त्यो पीडादायी बाटोको अन्तसम्मै सँगसँगै हिँड्नुभयो। पावलले कोरिन्थीहरूको मण्डलीलाई भनेका यो भनाइहरूमा यो भयानक तर आश्चर्यपूर्ण सत्यताको अर्थ बताउँछन्। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरू अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ, दोस्रो कोरिन्थी 5:19। यो पवित्र त्रिएक परमेश्वरको रहस्यको एउटा फाटो हो, एउटा पार्ट हो। येशूले भन्नुभयो, म पितामा छु र पिता ममा हुनुहुन्छ। यूहन्ना 14:20 अनि 11, 14:10 र 11। येशू कन्याबाट जन्मनुहुँदा हामीलाई मत्ती 1:23 यस्तो लेख भनिएको छ, उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। येशूलाई देखेर बप्तिस्मा दिने यूहन्नाले भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। अब अर्को खण्ड, म तिमीहरूका सट्टामा मर्नेछु। हामी अब्राहमले इसहाकलाई यसो भनेको सम्झिन्छौँ, बुझ्छौँ, छोरा परमेश्वरले नै होम बलिका निम्ति थुमा जुटाइदिनुहुन्छ। उत्पत्ति 22:8 परमेश्वर मानिसको रूप धारण गरेर स्वर्गबाट तल पृथ्वीमा ख्रीष्टमा आउनुभयो र आफैलाई संसारको पाप उठाइ लैजाने थुमाको रूपमा उपलब्ध गराउनुभयो। यो अगमवाणीय वचनहरूले हाम्रा निम्ति परमेश्वरको व्यक्तिगत प्रेमको सुन्दर तस्बिर प्रस्तुत गर्छन्। परमेश्वरले आफैलाई हाम्रा पापको खातिर बलिको पाठो झैँ दिनुभयो। उहाँले आफैलाई हाम्रा मुक्तिका निम्ति जिम्मेवार ठहराउनुभयो। पवित्र र धर्मी परमेश्वरले घोषणा गर्नुभयो, जुन प्राणले पाप गर्छ त्यही मर्छ। यस घोषणासँगै समस्त संसारका न्यायाधीशले सम्पूर्ण मानव जातिका लागि मृत्युदण्डको आज्ञा सुनाउनुभयो। तापनि ब्रह्माण्डका पराक्रमी सृष्टिकर्ता र सम्पूर्ण मानव जातिका न्यायाधीश पिता उद्धारक पनि हुनुहुन्छ। उहाँ सम्पूर्ण पापपूर्ण संसारलाई प्रेम र दयाले हेर्नुहुन्छ र साह्रै आश्चर्यपूर्ण तर यस्तो भयानक निर्णय उहाँले गर्नुहुन्छ, म तिनीहरूको सट्टामा मर्नेछु, म न्यायले माग गरेको मूल्य चुकाउनेछु, यसैले कि तिनीहरू जिउन सकुन्, म तिनीहरूलाई धेरै प्रेम गर्छु। अनि परमेश्वरले ठिक त्यस्तै नै गर्नुभयो। उहाँ ख्रीष्टमा हुनुभयो र आफूसँग संसारलाई मिलापमा ल्याउनुभयो। दोस्रो कोरिन्थी 5:19 सम्पूर्ण मानव जातिका निम्ति उहाँले आफ्ना पुत्रमा भेला गराउनुभयो र क्रुसमा मर्नुभयो। अब पाउलले रोमीहरूलाई लेखेका पत्रको यो खण्ड स्पष्ट अर्थका साथ सजीव बन्दछ। त्यो हो रोमी 5:18, 19 अनि 21 पदमा। यसैले जसरी एउटै मानिसको अपराधले धेरै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन्। यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनसम्म राज्य गरोस्। रोमी 5:18, 19 अनि 21 पद। हाम्रा परमेश्वरलाई येशू ख्रीष्टमा भएको उहाँको अनुग्रह, प्रेम र कृपाका लागि प्रशंसा होस्। परमेश्वरले हामीलाई यो वचनबाट धेरै धेरै आशिष दिनुभएको होस्। आजको दिन सबैको निम्ति शुभ रहेको होस् र परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिन, यो समय, यो जीवनको निम्ति। तपाईँ प्रभुले हामीलाई एक दिनको आयु थपिदिनु भयो, यो संसारमा जिउने मौका दिनुभयो अनि तपाईँको वचनलाई हेर्ने मौका दिनुभयो, पढ्ने सुन्ने मौका तपाईँ प्रभुले दिनुभयो। साँच्चै नै तपाईँ येशू प्रभु हाम्रै सट्टामा आउनुभयो, हाम्रै सट्टामा मर्नुभयो अनि हामीलाई नै जीवन दिनलाई तपाईँ यो संसारमा आउनुभयो। अब यसर्थ पिता, तपाईँ र पिता सँगसँगै भएर यो कार्यलाई तपाईँले समाप्त गर्नुभयो। र पिता, आज मानिसहरूले तपाईँको वचनलाई बुझ्न सकुन्, तपाईँलाई जान्न सकुन्। हुन त मानिसको जीवनमा धेरै दुःख, पीडा, सङ्कष्ट, कठिनाइहरू छन्, र कति बिमारीहरू छन्, कति दुःखमा छन्, कति कष्टमा छन्। सबैलाई येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछौँ, तपाईँले छुटकारा दिनुहोस्, रोगहरूबाट छुटकारा दिनुहोस्, समस्याहरूबाट छुटकारा दिनुहोस्, हरेक प्रकारको तनाव कठिनाइहरूबाट तपाईँले छुटकारा दिनुहोस् येशू ख्रीष्टको नाउँमा। र सबै प्रार्थना माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।